स्कुल एक्टिङ आइडलले यो खोजेको कुनै नाटक होइन, यो यथार्थ हो। 15 क्लास पढ्ने यी विद्यार्थी आफै चिया पकाउँछिन् अनि आफै चिया दिन्छिन्। यिनको एउटा सानो टहरो पसल पनि छ। यिनीसँगै एउटा 12मा पढ्ने आफ्नी बहिनी छिन्। कच्ची रोडको बिचमा यिनीहरूको आफ्नै टहरो पसल छ। टहरो पसलबाट यिनीहरूले दैनिक आफ्नो खर्च जोगावट गरिरहेका छन्। यिनीहरू एउटा उदाहरणीय पात्र हुन्, किनभने यिनीहरूबाट हामीले सिक्न पर्ने धेरै कुराहरू छ। विद्यार्थी यस्तो हुनुपर्छ।
नमस्ते, मेरो नाम तारा तामाङ। मेरो घर चाहिँ पाँचखाल नगरपालिका 5 यता केराघारी भन्नेपट्टितिर पर्छ।
तपाईँ कतिमा पढ्नुहुन्छ?
अहिले म कक्षा 12मा अध्ययन गरिरहेको छु।
ए, तपाईँ यो ठाउँमा यस्तो किसिमको पसल राख्ने कन्सेप्ट कसरी आयो? यो एउटा छुट्टै लाग्यो, छुट्टै नौलो लाग्यो, विस्तृत रूपमा बताइदिनुहोस् न।
यो चाहिँ कस्तो भने हामी दुईजना दिदीबहिनीको सोचबाट चाहिँ होइन, यस्तो गर्नुपर्छ, यस्तो गर्दा के होला त होइन, राम्रै हुन्छ होला भनेर गऱ्यौँ। अनि यो चाहिँ कस्तो भने अब किन यत्तिकै बस्नु होइन, आफ्नो लिजर टाइममा अब कलेजबाट आइन्छ, मेरो बिहानको समय कलेजको हो, त्यसपछि आएपछि नि अब यत्तिकै सुतेर बस्नुभन्दा त आफ्नो कलेज खर्च पनि केही जोगिन्छ नि त होइन, आफ्नो कलेज खर्च पनि अब बाबा मम्मीकै आशमा बस्नु पर्दैन होइन। त्यो भनेर नि हामीले चाहिँ केही गरौँ न त होइन, एउटा चटपट पसल राखेर भयो भने अब हामीलाई चटपट बनाउन आउँछ होइन, अनि त्यही भएर यो राख्यो भने अलिकति भए पनि इन्कम हुन्छ, इन्कम जेनेरेट हुन्छ भनेर चाहिँ हामी दुईजना दिदीबहिनीले चाहिँ यो चटपट पसल स्टार्ट गरेका हौँ।
जस्तो ठाउँ त अरू पनि थियो, तर तपाईँ यो टर्निङमा पारेर राख्नुभयो, के छ यहाँको विशेषता?
यहाँ चाहिँ कस्तो छ भने यो चाहिँ अलिकति गर्मी समयमा चाहिँ यहाँ आँपको बोट ठुलो भएकाले छारी आउँछ कि शीतल हुन्छ, अनि त्यस कारणले धेरै बाइकहरू नि यो ठाउँमा रोकिन्थ्यो कि। अनि हामीले यसो सोच्यौँ यो पसलमा अब बाइक रोक्ने मान्छेलाई अब पानी तिर्खा लाग्ला होइन, चुरोट खान मन लाग्ला, अब केही खान मन लाग्ला, त्यो समयमा पनि अब उनीहरूलाई त अब त्यो नजिकै एउटा पसल भयो भने त अब बस त्यत्तिकै बस्दा अप्ठ्यारो पनि हुन्छ, उनीहरूले केही पनि खान्छन्, त्यसमा न्युमा अब केही पनि जान्छ होइन। अनि त्यो कारणले चाहिँ हामीले अब यहाँ राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ, यहाँ चाहिँ ठिक छ भनेर नि राख्यौँ। जस अहिले चाहिँ राम्रै चलिरहेछ, सोचे जस्तै भइरहेछ।
लाखौँ खर्च गरेर अन्यलको भविष्य बोकेर बाहिर जाने विद्यार्थीको लागि पनि यो एउटा राम्रो पाठ हो। गर्यो भने के हुँदैन त?